जुनै घरमा लगे पनि मैले काम चाहिँ गरि नै राखेको छु। मलाई अफिसमा लग्छ, अफिसमा नि काम गराउँछ, त्यस पछाडि अर्को मैले धेरै रिक्वेस्ट गरेको थिएँ। मैले चाहिँ अब राम्रैसँगले मैले मेन पावरलाई नै पहिला रिक्वेस्ट गरेँ, म त्यहीँबाट गएको हो नि त, म श्रम स्वीकृत गरेर पनि गएको हो। अनि मैले चाहिँ राम्रोसँगै भने मलाई यहाँनिर किन घर चेन्ज गर्ने, मलाई घर चेन्ज गरे पनि मलाई त्यो अन्डरग्राउन्डमा रुमहरू दिने। तर यहाँबाट चाहिँ के भनेर पठाएको थियो भने कम्पनीमा जाँदाखेरि 8-9 घन्टाको ड्युटी हुन्छ, अनि तिमीहरू घरमै हो, जानेरै गएको हो, घरमै हो। तर मलाई त्यो कन्ट्री मुस्लिम भनेर पनि मलाई थाहा थिएन, किनभने भनेको पनि थिएन। अनि जुन फ्लाइट हुने दिन हाम्रो रिलिजन चाहिँ क्रिस्चियन बनाएको रहेछ, मलाई जस्ट किनेको रहेछ उताबाट। अनि त्यहाँ म गइसकेपछि चाहिँ मलाई किन्ने मान्छेको घरमा चाहिँ अलरेडी फिलिपिनी रहेछ। अनि त्यो मान्छेले चाहिँ मलाई त्यहाँ लगेर राख्न सकेन, त्यो जुन पहिला काम गर्ने मान्छेलाई पठाउन सकेन। अनि मलाई चाहिँ राख्न नसकेपछि मलाई एक हप्ता जति अफिसमै राख्यो। म पनि जान्छु पूजा दिदी, म पनि बस्दिनँ, मलाई पनि बस्ने मनै छैन पूजा दिदी, भइसक्यो, म पनि जान्छु घर।
को नाम थाहा छ?
पूजा दिदी कहाँबाट भइसक्यो, म पनि नेपाल फर्किन चाहन्छु पूजा दिदी, मलाई बस्ने मन छैन।
यस्ता खालका कतिजना महिला दिदीबहिनीहरू त्यहाँ हुनुहुन्छ, मलाई सबैको अब तपाईँले सम्पर्क गर्नुहोस् र मलाई दिनुहोस्, तिनीहरूलाई पनि उद्धार गरौँ।
त्यहाँ धेरै धेरै हुनुहुन्छ, तर मलाई सबैको त मलाई छैन, जो जो मसँग कन्ट्याक्ट हुने
जो जो छन् तिनीहरूबाट फेरि आउँछ नि त अरू नयाँ कुरा, तिनीहरूलाई पनि उद्धार गरौँ।
तिनीहरूलाई रेस्क्यु गर्नु
को को समस्यामा छन् तिनीहरूलाई पनि हामी कति 2-4 दिनभित्र कति दिनभित्र उद्धार गर्न सक्छौँ गरौँ है। तर मलाई त्यसरी तपाईँको अस्ति जसरी आयो उहाँहरूले मलाई ठ्याक्कै आइडेन्टिफिकेसन दिनुभयो, मैले ठ्याक्कै उद्धार गर्न सकिहाल्यो हामीले। त्यस्तै उहाँको पनि तपाईँ आइडेन्टिफिकेसन दिनुहोस्। त्यहाँ सबै साथीहरूलाई के भन्छु भने त्यस्तो छ भने ल्याउनुहोस्, हामी उद्धार गरौँ। सेक्रेटली तपाईँलाई अप्ठ्यारो लाग्छ केही हुन्छ भने मलाई नाम दिनुहोस्, ती सबैलाई तपाईँकै अगाडि राखेर म टकिङ गराउँछु। त्यो कल्पना प्रधानलाई तपाईँको अगाडि राखेर म टकिङ गराउँछु। सबैलाई तपाईँलाई पठाउने मेन पावरलाई पनि बोलाउँछु म है। त्यसपछि त्यो को को मान्छे हो तिनीहरूलाई पनि बोलाउँछु र ती बहिनीहरू को को हुन् त्यहाँ अहिले तपाईँको भोइस छ तिनीहरूको नाम दिनुहोस्, तिनीहरूको पनि हामीले क्रमशः उद्धार गर्नुपर्छ।
तिनीहरूको मेन पावरको नाम पनि चाहियो।
ठिक छ, मेन पावरको नाम त 15वटा छन् भनिहालेँ नि, धेरै धेरै ढुन्नु पर्दैन, एउटालाई फोन गरेपछि सबै त्यहाँ हल्लिहाल्छ, त्यहाँनिर केही समस्या छैन। के छ भने तपाईँ त कमसेकम नेपालभित्र आइसक्नुभयो, ती जुन दुःख पाएका मान्छेहरू छन् नि तिनीहरूलाई चाहिँ हामीले फेरि पनि उद्धार गर्नु पर्यो र यो प्रवृत्तिको अन्त्य गर्नु पर्यो क्या।
रेस्क्यु गर्नु।
अफिसमा लगिसकेपछि अनि हामीलाई एक हप्ता राख्यो, थाहा भएको थिएन। अनि त्यतिखेर मैले म्यामलाई भनिरहेको थिएँ, म्याम यसरी राखिरहेछ अफिसमा पनि त्यही हो, अब हामीले होस्टेलमा लगेर राख्ने, अनि भनेको बेला कपडाहरू धुन पनि नपाउने, खाना पनि टाइममा नदिने, तर सफा चाहिँ हामीले गरिरहन्थ्यौँ। अफिसको टोइलेटहरूदेखि लिएर त्यो अफिस पुरै सफा। अब नेपाली एकजना म्याम हुनुहुन्थ्यो, म उहाँको नाम त खुलाउँदिनँ होइन। अनि त्यस पछाडि
उहाँको भूमिका कस्तो थियो नेपाली म्यामको?
उहाँको भूमिका पनि कस्तो भन्ने, हामीलाई चाहिँ अब एक नेपाली अर्काको ठाउँमा गइसकेपछि अलिकति राम्रै व्यवहार गर्छ कि भन्ने आश चाहिँ थियो।
अनि तपाईँले उहाँको नाम किन नखुलाउनु?
अनि
नाम खुलाइदिनु न, के फरक पर्छ?
किन नखुलाउनु?
उहाँको चाहिँ यस्तो रहेछ कि सर, अलिकति म भन्छु होइन, जब उहाँ हामीसँग कम्युनिकेसनमा आएर आफ्नो पीडाहरू व्यक्त गर्न थाल्नुभयो नि, अनि त्यसपछि एक किसिमको थ्रेट जस्तो पनि आएको रहेछ नि, उहाँको मोबाइल खोसेर इमो पनि डिलिट गरिदिएर फेरि डाउनलोड गर्न नसक्ने स्थितिमा पुर्याएको,
ए हजुर,
गुगल आइडी नै उडाइदिएको रहेछ।
मतलब अब
ए
मेरो अफिसमा मेरो फोनहरू यहाँबाट
कम्युनिकेसन हुन्छ नि त्यो डिट्याच गरिदिएको,
पुरै सम्पर्कहीन बनायो।
मैले लास्ट भइसकेपछि मलाई चाहिँ के भयो भने मेरो गाउँको एकजना दाइले उहाँ हेमराज सरको बारेमा मैले उहाँहरूलाई पहिल्यैबाट पनि हेर्न त हेरेको थिएँ, तर म यो अवस्थामा पुग्छु भन्ने चाहिँ मैले सोचेको थिएन।
पब्लिकसँगको सम्बन्ध चाहिँ डिट्याच गरिदिएको रहेछ कि।
अनि उहाँको सबै मलाई भनिसकेपछि मैले थोरै भिडियो चाहिँ जे होस् म एकदम लास्टमा पुगिसकेपछि मैले त्यो भिडियो चाहिँ बनाएको थिएँ। म यो पोस्ट गर्छु भन्दाखेरि नेटहरू हामीलाई दिएको हुँदैन थियो। अनि मैले फेसबुकबाट अपलोड पनि गर्न खोजेँ, तर त्यो सफल भएन। अनि मैले उहाँलाई त्यो कतिखेर मलाई अफिसमा ल्याउँछ र नेट कनेक्ट हुँदाखेरि म फोन एलाउडै हुँदैन हामीलाई त्यहाँनिर मेन कुरा। अनि त्यस पछाडि
यहाँ एकजना उमा उपरकोटी र सम्झना तामाङ दुईजनालाई आजभन्दा 3 महिना अगाडि तपाईँकै अवस्थामा दुईजनाको उद्धार गरेको थिएँ मैले।
अनि मसँग
हजुर।
त्यो कुरो तपाईँलाई थाहा छ कि छैन यसरी उद्धार हुन्छ भन्ने?
चाहिँ मलाई यो जोर्डनको बारेमा सर केही पनि थाहा थिएन, मलाई कसैले केही नै भनेको थिएन। मलाई एकदमै राम्रो एकदम विश्वास गरेर म गएको थिएँ खासमा चाहिँ। अनि मसँग त्यो कन्ट्याक्टमा हुने कोही साथी थिएन, मेरो आफन्त पनि थिएन, मेरो साथीभाइ कोही थिएन। मलाई कतिसम्म विश्वास थियो भने हामी यसरी श्रम गरेर जाने, हामीलाई ट्रेनिङ पनि दिएको छ, 12-13 घन्टाको ड्युटी भनेको छ।
अनि अर्को कुरो बहिनीलाई एउटा कुरो सोध्छु म, बहिनीकै मुखबाट सुन्न पनि चाहन्छु यो कुरा म। हामीले मेन पावर कम्पनीहरू अथवा कन्सल्टेन्सी त नभनौँ, हामीले संस्थाको कुरा गर्नुपर्छ। मेन पावर कम्पनीहरूसँग कुरा गर्दा उनीहरू के भन्छन्, त्यहाँ उकास्ने केही मान्छेहरू छन्, त्यस्ता दिदीबहिनीहरूलाई उकास्छन् र काम नगर भन्छन्, अनि उकासेको भरमा यस्तो कुरो गर्छन् भनेर हामीसँग ब्लेम लाउँछन् नि। यो कुरो के हो? तपाईँलाई कसैले उकास्ने, कसैले उचाल्ने, त्यहाँ कसैले केही गर्छ?
तपाईँहरूले काम नगर्ने उ गर्ने उचाल्ने क्या, त्यस्तो गरेको छ र
अरूले उक्साउँछौ भनेर
इमान्दारी साथ भन्नु
त्यस्तो काम नगर्ने भन्नाले
होइन, काम नगर्ने भन्नाले यसरी उचाल
तपाईँले बुझ्नु भएन, कसैले तपाईँलाई उचालेर काम नगर भन् भन्यो भन्ने।
काम नगर भन्ने
त्यस्तो केही गरेको, त्यस्तो त केही भनेको छैन।
काम नगर्न प्रेरित गर्ने,
मैले जे होस्, मैले जुन जुन कुराहरू भोगेको छु नि त्यहाँ गएर, मैले झुट मैले केही बोलेको छैन। मैले जुन मलाई भोगेको, म मात्रै होइन नि त त्यहाँनिर त आज भोलि यति धेरै पढेर छ त्यो ठाउँमा, तर जुन नपढेको अनि
कति छन् यस्ता पीडितहरू? अहिले त घरेलु कामदार जाेर्डनमा त ओपनै छ है, ओपन छ,
ओपन छ भनेर त्यही भएर अनि
लिगली जान पाउँछ।
लिगल ओपन छ।
हजुर,
यति धेरै दिदीबहिनीहरू छ त्यहाँनिर जो पढ्न त के नेपाली राम्रोसँग नबोलेकोहरूलाई पनि पठाइरहेको हुन्छ। अनि उनीहरूले चाहिँ कस्तो जे होस्, मैले त बोल्ने हिम्मत गरेँ। मलाई भोगेको पीडा भन्दाखेरि मलाई मेन पावरदेखि के भनेको थियो भने सबै तिम्रो इस्यु हो सबै, तर मलाई यस्तो भनिरहेछ काम गर्न नसकेर फर्किएर आएको भनेको छ। तर काम नगरेको भने मैले त्यहाँ गएर 22-23 तारिकदेखिको मैले काम गरि नै राखेको छु, मलाई
छैन क्या मेरो काम, म पछि फोन गर्छु।
होइन, अब त्यो सवाल रहेन। तपाईँ त यसरी संवेदनशील ढङ्गबाट कुरो गरिरहनु भएको छ भने तपाईँ जसरी फर्किए पनि तपाईँलाई फर्काउनु नै थियो, हामी आउनै पर्थ्यो।
चेन्ज गरिरहेछ, मलाई
यो मानवीयताको हिसाबले हेर्ने विषय हो, यो काम र कसैको मामको हिसाबमा पनि कुरो रहेन। तर मैले भन्ने खोजेको मुख्य कुरा भनेको तपाईँले तलब कहिलेसम्म पाउनु भएको छ?
छैन, तलबको त केही कुरै भएको छैन।
ल यसो गर्नुहोस्, त्यो त सबै सही ठाउँमा आउनु भएको छ।
हजुर
तलबको मात्र होइन, उहाँ 2 महिनाको अवधिमा 6वटा घरमा काम गर्नुभयो। हिजो मसँग सेयर गरिराख्नु भएको थियो।
तपाईँको हेरासमेन्टका कुराहरू पनि केही तपाईँले भिडियो सिडियो पनि त्यसका पनि क्लिपहरू पनि राख्नुहोस्, अनि तलब नपाएको विषय पनि राख्नुहोस्,
त्यो भिडियो नै छैन सर, किनभने
शारीरिक शोषणको।
शारीरिक
मेरो फोन खोसेर
त्यो भन्दा पनि एउटा के चाहिँ आएको छ नि, त्यो कमला कि
शोषणको विषय पनि राख्नुहोस्।
हजुर,
कल्पना के नाम हिजो
कल्पना
कल्पना प्रधान
भनेको थियौँ हामीले, कल्पना प्रधान भन्ने त्यो लेडिज को हो होइन, उनले चाहिँ त नेपालमै फर्किन
गयो भने के गाई बात भने भन्नु त उहाँले भन्नुहुन्छ नि,
नसक्लिस् नि तैँले चाहिँ यताउति गरिस् भन्ने
त्यो
त्यो म्याम चाहिँ
नआउने
को हो त्यो कल्पना
नेपालमा हुनुहुन्छ,
कुरो आएको छ।
प्रधान भन्ने?
त्यो
यहाँ नेपालमा हुनुहुन्छ,
त्यो क्राउनको
लेडिज को हो त्यसलाई चाहिँ।
ठिक छ, ठिक छ, ठिक छ। म त्यो के को डाइरेक्टर
डाइरेक्टर हुनुहुन्छ उहाँ चाहिँ।
त्यही क्राउन इम्प्लोइमेन्ट।
क्राउनको रे, क्राउन संस्था,
क्राउनको डाइरेक्टर उहाँलाई जसले पठायो उसको डाइरेक्टर।
कहाँ बस्ने हो?
त्यो संस्थाको
मैले मेरो अवस्थाहरू मैले राम्रोदेखि नराम्रोसम्म उहाँलाई जानकारी गराइराखेको हुन्छु म, किनभने त्यहाँ त्यो ठाउँबाट गएको हो, मलाई केही पऱ्यो भने त्यहाँबाट हेर्नुपर्छ भन्ने हिसाबले मलाई राम्रो हुँदा मैले राम्रै भनिरहेको छु, नराम्रो हुँदाखेरि नराम्रो भनिरहेको छु। तर लास्टमा मेरो स्थितिहरू एकदमै नाजुक हुँदै गइसकेपछि चाहिँ मैले के भने, म्याम म सक्दिनँ, किनभने मलाई किन यसरी घरमा लग्ने, अनि त्यो घरले मन नपरायो भने तुरुन्तै अफिस ल्याइदिने, अनि त्यस पछाडि अफिसमा राम्रो व्यवहारहरू पनि नगर्ने। अनि त्यहाँदेखि अनि मलाई चाहिँ म जुन घरमा सेटल भइसकेको घरदेखि चाहिँ मलाई फिर्ता ल्याएर राखिदियो अफिसमा।
कठपुतली जस्तो बनाएको।
अनि केही कारणै बताएन कि, त्यहाँको अफिसले पनि भनेन, यहाँको अफिसले पनि भनेन। जस्ट के भनेको थियो भने तिमीलाई मन नपरायो भने ल्याइदिन पनि सक्छ, यस्तो भनेको थियो। अनि जुन घरमा म बसेर म काम गर्न थालिसकेको थिएँ, त्यहाँको कामहरू यस्तो हुन्थ्यो कि 4 दिनसम्म मैले खाना पनि खाएको थिइनँ। जुन काम गरेको घरमा अनि खाना 4 दिनसम्म मैले खाना पनि खाएको थिइनँ। त्यो बासी रोटी
तपाईँको सम्पर्क चाहिँ त्यहाँको ल्याइजो पर्सनसँग त्यहाँ अफिस हुन्छ यिनीहरूको घरेलु कामदारका एउटा सङ्घ समिति के छ पनि, उनीहरूसँग सम्पर्क गर्दा के भन्थ्यो उनीहरूले?
त्यो अफिसमा हजुर के भन्थ्यो भने घर मात्रै चेन्ज गरिदिने अनि अफिसले राम्रो व्यवहार नगर्ने।
भर्सक तपाईँलाई नेपाल पठाउन नखोज्ने
नेपाल त मैले लास्टमा म मेरो मेन्टली नै मैले धेरै कुराहरू बिर्सिन थालिसकेँ, मलाई धेरै टर्चरहरू भइसकेपछि मैले पैसा तिरेर मेरो आफ्नो मान्छेहरूले निकाल्छु भन्दाखेरि मलाई के भन्यो भने यताबाट पैसा तिरेर जाने मलाई धक लगाएको, मलाई धेरै कुराहरू भन्नुभएको छ कि। अनि नेपाल आउन नमिल्ने, अनि त्यस पछाडि मलाई के पनि भन्नुभएको छ भने त्यो भोइसहरू इमोमा रेकर्ड गर्न नमिल्ने रहेछ, मैले त्यतिखेर नत्र भने रेकर्ड पनि गर्न सक्थेँ। अनि
के भन्थ्यो उनीहरूले?
मलाई यस्तै यस्तै कुराहरू, अब काम गर्न गएको कामको मतलब हुन्छ जस्ट काम त गर्नै पर्छ तिमीले, जुनै जुनै हालतमा मलाई जुन घरहरू चेन्ज गर्न थाल्यो नि, अनि 5वटा 6वटा
तपाईँ बेचिएकै हो त्यहाँ? मैले सुनेअनुसार चाहिँ त्यहाँ चाहिँ के छ भने त्यहाँको कामदार यहाँबाट जानलाई ह्युमन यो के छ भने घरेलु कामदार भनिन्छ, तर त्यहाँको मान्छेहरूले निश्चित पैसा दिन्छ अरे मालिकले भन्ने मैले सुनेकै छ। यो विषय नसुनेको पुरानो विषय होइन मेरो यो। त्यहाँ बेचिन्छन् भन्ने कुरो पनि मैले सुनेको छु क्या।
होइन, यो त दास युगमा सिक्री लगाएर दासलाई बेचबिखन गरे जस्तै भयो नि, कुख्यात काम भएन र।
हो हो, उहाँको भनाइमा
नेपाल।
यस्तो भयो।
यसमा लिगल एक्सन के गर्न सकिन्छ कि
उनलाई त्यो
यसको लिगल एक्सन छ,
भने
एउटा घरमा लिएर जाने अनि यसो देखाएपछि अनि उनको अनुहार चाहिँ अब मन नपरेपछि अनि अन्त लगेर फर्काउने, फेरि अर्को घरमा लाने, अनि त्यहाँनिर मन नपरेपछि अनि फेरि अर्कोमा लाने,
त्यो बेचबिखनै हो जस्तो लाग्यो।
बेचबिखनै जस्तो देखियो यो, होइन?
त्यस्तो प्रविधि देखिन
यो हो पनि।
के हो भनिदिनुहोस् न, खास के भएछ थोरै भनिदिनु
आयो यसमा चाहिँ।
त्यो भन्नु न।
तपाईँले। नेपाल आउन खोज्दाखेरि पनि उनले गरे।
अनि जुन मैले मेरो स्थितिहरू यस्तरी हुन थालिसकेपछि चाहिँ मैले पैसाहरू बरु म पैसाहरू म्यानेज गर्छु, म नेपाल आउँछु भन्दाखेरि उहाँहरूको इमेज खराब हुन्छ भनेर भन्नुभयो।
ल,
अनि त्यस पछाडि नेपाल तिमी के हिसाबले गएको छौ, के काम गर्ने, जस्ट कामको मात्रै मतलब राखिदिनु भयो कि। अनि त्यस पछाडि म आउँछु, पैसा तिरेर आउँछु भन्दाखेरि पनि मलाई आउन नपाउने भनेर भन्नुभयो। अनि जुन तिमीलाई म यदि ल्याउनै पर्यो भने तिम्रो बाउलाई पैसा मगाएर यहाँ 3 लाख खै कति पैसाहरू तिर्नुपर्छ अरे, अनि त्यस पछाडि तिमीलाई ल्याउँछु र कतै जान नहुने बनाइदिन्छु पनि भन्नुभएको थियो।
यो त इन्टरनेसनल नेटवर्क ऱ्याकेट चला जस्तो भयो, यो नेटवर्कै ध्वस्त पार्नुपर्छ सर।
अनि त्यहाँदेखि म मात्रै होइन, बोल्न नसक्ने साथीहरू थुप्रै छ त्यहाँनिर, जुन अब उनीहरू चाहेर पनि बोल्न सकेको छैन, उनीहरूको भोइसहरू छ मसँग।
अपराध
अहिले मैले इमो यहाँ आयो, नेपाल आइसकेपछि मैले इमोहरू डाउनलोड गरेको छु। नेपाल आउनु चाहनेहरू त धेरै छ, तर अनि
कति छन् हामीलाई दिनुहोस् न नोटिस, कतै छन् तपाईँका साथीहरू, कतै चाहिँ भिडियो कल्स कतै छ?
आज तपाईँले इमो आज बिहान डाउनलोड गर्नुभयो
बिहान हामीले सुने
अनि चाहिँ मेन पावर गएको हो होइन, त्यो चाहिँ
उहाँले गुगल जिमेल हालेर।
काम गर्न नसकेर आएको
अब बहिनीले पनि के गर्नु पर्यो भने यसमा कतिजना समस्यामा परेका छन्,
समस्यामा परेको त यस्तो हो सर, भोइसहरू मसँग छ, तर अब उनीहरूलाई चाहिँ भनिसकेको छ मलाई जतिसम्म लाग्छ अफिसदेखि, तिमीहरूलाई कस्तो छ के छ, अब यसरी उसले जस्तो व्यवहारहरू नगर्नु भन्ने कुराहरू ठगाइसकेको छ।
कसले भन्यो?
जे होस् मैले यो सुनिसकेको छु,
होइन, उहाँ नेपाल आइसकिसकेपछि एकजना प्रतिनिधि पात्र आउनुभयो, बाँकी पनि सबै पीडामा हुनुहुन्छ। उहाँ आएपछि चाहिँ अलिकति देखावटी रूपमा पनि तिमीहरूलाई हामी राम्रो गर्छौँ भनेर सेटल गरिदिएको छ जस्तो भन्ने चाहिँ उहाँको मनसाय हो।
मसँग छ भोइसहरू यहाँ साथीहरूको,
अलि आतङ्कित भयो जस्तो छ।
अलि त्रास चाहिँ छ, किनभने नेपाल आयो अब केही पो गर्ने हो कि हामीलाई भन्ने डर हो त्यो।
तर म उनीहरूसँग कुरा पनि गर्न पाएको थिइनँ, किनभने मेरो फोनहरू खोसिएको
तर लिगल एक्सन लिनुपर्छ कि यसमा त।
कहाँ छोड्ने त कुरै भएन नि, उद्धार मात्रै गर्ने हाम्रो कर्तव्य होइन नि त।
थियो। मेरो फोनदेखि मेरो मलाई त्यहाँबाट मलाई लाग्छ मलाई कन्ट्याक्ट, मेरो सबै फ्यामिलीहरूको कन्ट्याक्ट होइन, मेरो यो सबै डिलिट भएको थियो त्यहाँ, अनि डाउनलोड गर्न पनि नमिल्ने भएको थियो होइन।
त्यो
र
होइन, मोबाइल तपाईँलाई किन नदिने थिए?
सुनाइदिनु त, अरू कुरा ठिक छ।
मोबाइल चाहिँ हप्तामा एकचोटि दिने भन्ने रहेछ, तर म जब मलाई यस्तो कुराहरू भइसकेपछि चाहिँ अनि मैले नेट चाहिँ कनेक्ट, मैले त्यो सर्च गरेर पनि कनेक्ट गर्ने प्रयास गर्थेँ।
यो त कानुनमा शरीर बन्धक बनाए जस्तै भएन र,
कति कति
अब यसमा यहाँहरूलाई एउटा सानो सानो इन्फर्मेसन म दिन चाहन्छु है, मिडियाकर्मी साथीहरू नै हुनुहुन्छ यहाँनिर।
किडन्याप जस्तो पनि भयो नि यो त।
अब यहाँ के छ भने घरेलु कामदार निर्देशिका 2072 बमोजिम 15वटा संस्थाहरू छन् जाेर्डनमा पठाउने।
हजुर
15वटा संस्थादेखि बाहेक अरूले जाेर्डनमा पठाउन पाउँदैन मान्छे घरेलु कामदार। अब यदि यो समस्या आएको छ भने ती 15वटा मेन पावरहरू कानुनको दायरामा छन्, अरूले पठाउन पाउँदैन, अरू मेन पावरले पठाउन पाउँदैनन्, होइन?
ठिक
यसको चाहिँ एउटा चाहिँ संस्थागत छ, यिनीहरूको अध्यक्ष उपाध्यक्षदेखि लिएर सबै छन्, बेला बेला मसँग भेट्न आउँछन् पनि। हिजो मैले अस्ति
सर, यसो गर्न सकिन्छ, त्यो 15वटाको नाम हामी पढेर सुनाउन सक्छौँ त्यहाँ मगाएर?
15वटाको नाम, घरेलु कामदारको नाम तपाईँहरूलाई म लिस्टै दिउँला, लिस्ट दिन्छु, होइन?
हजुर,
सर म यहाँ मेरो साथीको भोइसहरू मसँग छ नि,
तिनै हजुर भन्नुहोस् त,
आवाज सुनौ न,
भोइस सुनाइदिनुहुन्छ अरे उहाँले।
मैले उनीहरूसँग कुरा गर्नै पाएको छैन। जब मैले हिजो आइसकेपछि होइन के बोलिरहेको थियो राम्रोसँगले मलाई यो
भन्नुहोस् त, भन्नु सुनाउनुहोस्। होइन, काम गर्न गइसकेपछि त त्यहाँ त उसको हातमा त मोबाइल दिनु पर्यो।
सुन्नु है,
यो सुन्नु है सर,
म पनि जान्छु पूजा दिदी, म पनि बस्दिनँ, मलाई पनि बस्ने मनै छैन पूजा दिदी, भइसक्यो, म पनि जान्छु घर।
को नाम थाहा छ?
पूजा दिदी कहाँ हुनुहुन्छ भोइस छोड्नु, म पनि नेपाल फर्किन चाहन्छु पूजा दिदी, मलाई बस्ने मन छैन।
के अरे
सर यति हो। अनि अरू अरू पनि
उहाँको नाम के हो बताइदिनुहोस्
उहाँ त्यहाँ दिनुहुन्छ
रेणुका परियार, ऊ चाहिँ भैरवबाट गएको हामीसँगै।
त्यो डराई डराई सासले बोलिराख्नु भएको थियो नि एकजना,
अनि धेरै यहाँ मोबाइल ऊ छैन सर, त्यहाँनिर मोबाइलहरू नै दिँदैन। अनि
डरले बोल्नु हुँदो रहेछ कि उसले सुन्छ कि जस्तो गरेर
पुरै आतङ्कित बनाएर राखेको रहेछ,
आतङ्की
सासले बोलिरहनु।
यहाँ धेरै नै छ।
बधुवा मजदुर जस्तो किडन्याप गर्ने, शरीर बन्धक बनाउने,
दास जस्तो
होइन, यो त एक्सट्रिम क्राइम हो कि।
दासै जस्तो भयो नि। यो त चरम शोषण हो।
प्रदर्शन दियो।
अरू पनि सुनाइदिनु न एक दुईटा,
अरूहरू छ खोज्नुपर्छ।
स्पार्टाकसको टाइम जस्तो पो भयो त,
स्पार्टाकसको दासहरू
त्यसो भए
स्पार्टाकस थियो नि
के
बहिनी
दासहरू त्यो राजा
समिति भन्दैमा
के गर्नुहोस् भने, अब के गर्नुहोस् भने तपाईँको व्यक्तिगत उजुरी पनि निवेदन लेख्नुहोस्। अहिले उ त्यहाँ जानुहोस्, त्यहाँ फ्रीमा निवेदन लेखिदिन्छ। आज त प्रमाणहरू लिएर आउनु भएको छ कि छैन, पासपोर्टहरू, त्यो कन्ट्याक्ट पेपरहरू, श्रम स्वीकृतिको कागजहरू, त्यसपछि तपाईँले तलब पाएको छैन भने त्यो पनि दिनुहोस् होइन, अनि अन्य केही कागज त्यो पनि दिनुहोस्। र सँगसँगै हामीलाई के सहयोग गर्नुहोस् भने यस्ता खालका कतिजना महिला दिदीबहिनीहरू त्यहाँ हुनुहुन्छ, मलाई सबैको अब तपाईँले सम्पर्क गर्नुहोस् र मलाई दिनुहोस्, तिनीहरूलाई पनि उद्धार गरौँ।
त्यहाँ धेरै धेरै हुनुहुन्छ, तर मलाई सबैको त मलाई छैन, जो जो मसँग कन्ट्याक्ट हुने
जो जो छन् तिनीहरूबाट फेरि आउँछ नि त अरू नयाँ कुरा, तिनीहरूलाई पनि उद्धार गरौँ।
तिनीहरूलाई रेस्क्यु गर्नु पर्यो।
को को समस्यामा छन् तिनीहरूलाई पनि हामी कति 2-4 दिनभित्र कति दिनभित्र उद्धार गर्न सक्छौँ, गरौँ है। तर मलाई त्यसरी तपाईँको अस्ति जसरी आयो उहाँहरूले मलाई ठ्याक्कै आइडेन्टिफिकेसन दिनुभयो, मैले ठ्याक्कै उद्धार गर्न सकिहाल्यो हामीले। त्यस्तै उहाँको पनि तपाईँ आइडेन्टिफिकेसन दिनुहोस्। यहाँ सबै साथीहरूलाई के भन्छु भने त्यस्तो छ भने ल्याउनुहोस्, हामी उद्धार गरौँ हामी है। तर के छ भने यो चाहिँ उहाँले भने जस्तो वास्तवमा मैले यो आजको विषय होइन, यो जाेर्डनमा यस्तो समस्या छ भन्ने कुरो मैले पहिले पनि सुनेको हो। दुईजना सम्झना तामाङ र एकजना के सफल समथिङ उपरकोटी भन्ने दुईजना महिलाहरूलाई मैले उद्धार पनि गरेँ। उहाँहरू मलाई यहाँ भेट्न पनि आउनुभयो, तर मैले उहाँहरूलाई सोधेँ पनि यसरी राखेर केही छ समस्या भन्नुहोस्, केही छ भने अरू पनि साथीभाइ छन् भने मलाई नाम दिनुहोस् भने मैले। तर उहाँहरूलाई तपाईँले अहिले भने अहिले थाहा पाएँ मैले कि ती मान्छेहरू आएर सहजीकरण गरिहाल्दा छन्, यस्तो कुरो हल्ला नगर, हामीलाई अप्ठ्यारो हुन्छ भनिहाल्दा छन् तिनीहरूले। र तपाईँहरूकोमा त्यहाँ जाेर्डनमा तिनीहरूले के ब्लेम लगाउने गर्छन् भने यहाँबाट जाने त्यहाँ, अनि गइसकेपछि एक दिन एकजना दुबईमा हुनुहुन्छ अरे, एकजना महिलाको, एकजना फलानु कहाँ छन्, तिनीहरूले चाहिँ उकास्छन् अरे, आफ्नो एनजिओ चलाउनलाई उकास्छन्।
सेटिङ होला नि त
अनि एनजिओ चलाउन उकासिसकेपछि अनि त्यसपछि अनि यस्ता खालका विवादहरू आउँछन् भन्ने खालको भोइस चाहिँ उनीहरूको छ। त्यसले गर्दाखेरि तर तपाईँको कुरो सुन्दाखेरि र त्यो बहिनीको अहिले पनि रोएर कुरो गरिरहनु भएको छ, उहाँको हो, उहाँलाई पनि उद्धार गर्नु पर्यो, त्यसको नाम दिनुहोस् मलाई कन्ट्याक्ट दिनुहोस् यहाँनिर।
ऊ चाहिँ म त्यतिखेर म कन्ट्याक्ट दिइदिएँ। अनि
तपाईँ आए हुन्छ यहाँ 10 to 5 जतिखेर आए पनि हुन्छ, यहाँ मलाई भेटे हुन्छ।
यो त एनजिओको इमोसनल म्याटर मात्रै होइन नि सर, ट्रु स्टोरी सुनाउन उहाँ आउनु भएको छ होइन।
होइन होइन, यो ट्रु स्टोरी हो, होइन ट्रु स्टोरी त बिहिबार भनेको मान्छे शनिबार आइतबार यहीँ आइपुग्नु भएको छ, ट्रु स्टोरी त यहीँ प्रमाणित भइहाल्यो। अब हामीले अर्को कुरो खोज्नुपर्ने स्थिति पनि केही छैन। त्यसले गर्दा अब के गर्नुहोस् भने मलाई यसमा हेल्प गर्नुहोस्, मैले कति सहयोग गर्नुपर्छ म गर्छु। अब तपाईँ नेपाल आउनु भएको छ, स्वागत छ, र तपाईँलाई मलाई जहाँसम्म लाग्छ अन्य साथीभाइहरू पनि तपाईँको उद्धार हुन्छ।
अनि सर उहाँलाई सर जस्तो उहाँलाई उहाँ थ्रेट हुन सक्छ विभिन्न पक्षबाट, उहाँको सेक्युरिटीको पक्ष कसरी हेर्ने,
उहाँलाई
बस्ने कहाँ भन्ने छ,
तपाईँ कहाँ
कहाँ बस्ने कहाँ खाने,
पैसा छैन।
बस्नुहुन्छ
कसरी सेटल गर्ने,
हिजो त हामीले त्यहाँ उहाँ त्यो उसमा
अहिले?
म
तपाईँ बस्ने कहाँ हो, घर कहाँ हो
रेस्क्यु त गरियो बाल बाल,
आउँदाखेरि नै म सरहरू जानुभएको थियो उता एयरपोर्टमा, अनि म उहाँहरूसँगै बसिरहेको छु।
अहिले? घर चाहिँ कहाँ तपाईँको?
मेरो घर चाहिँ सङ्खुवासभा।
सङ्खुवासभा हो।
हजुर।
तपाईँ कहाँ घर फर्किन चाहनुहुन्छ?
घर।
अनि केही दिन त न्यायको लडाइँ लड्नु पर्यो नि, त्यसको लागि त सेटल गर्नु पर्यो।
त्यो ठिक छ, यसो तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्, तपाईँलाई सबै प्रकारको सेक्युरिटी केही भयो भने मलाई कल गर्नुहोस् होइन,
अनि वैदेशिक रोजगार विभागले
अनि सर त्यो कल्पना प्रधान भन्नेलाई पनि त यसो झिकाउनु पर्यो नि,
तपाईँलाई कुनै कुनै थ्रेट हुँदैन। त्यही त झिकाउँछु, उहाँको निवेदन आओस् न।
त्यसलाई झिकाउनु पर्यो र उसको तलब पनि क्षतिपूर्ति सहित उसलाई उपलब्ध गराउनु पर्ने हुन्छ।
ठिक छ, सबै भन्दैछु त, सबै हुन्छ, तलब हुन्छ, क्षतिपूर्ति हुन्छ, हेरासमेन्ट भएको छ भने
अनि सुन्नु न सर,
हो सबै।
उहाँहरूलाई हामी ह्युमन ट्राफिकिङमा हालिदिन्छौँ। तपाईँ चिन्ता नगर्नुहोस्, मलाई कागज चाहिँ दिनुहोस्।
गभर्मेन्टको तर्फबाट वैदेशिक रोजगार विभागको हजुर डिजी हुनुहुन्छ, त्यसको तर्फबाट उहाँलाई केही दिन खानी बस्ने सुविधा केही हुन्छ कि हुँदैन?
त्यो चाहिँ हामीसँग त्यो फन्ड चाहिँ हुँदैन, त्यो फन्ड हुँदैन।
हजुर
त्यसमा चाहिँ तपाईँको कुनै संस्थाहरू छन् भने
केही गर्न सकिन्छ? जसले उहाँलाई फसाएको हो त्यसले क्षतिपूर्ति दिनु पर्यो नि त, रेस्क्यु त हामीले गर्यो।
क्षतिपूर्ति त दिन्छ त, कानुन अनुसार त छँदैछ त, त्यो क्षतिपूर्ति त उहाँले पाउनुहुन्छ, उहाँको नियमअनुसार नै पाउनुहुन्छ, त्यसमा त चिन्तै गर्नु पर्दैन।
हजुर हजुर,
तर बस्ने खाने भन्ने विषय चाहिँ अहिले हाम्रो विभाग सरकारी विभाग भएको हुनाले कुनै एनजिओ आइएनजिओ चाहिँ नै खोज्नुपर्छ त्यसको लागि।
भोलि उहाँलाई केही होला, सेक्युरिटी थ्रेट होला, त्यसको विषयमा पनि त विचार गर्नु पर्यो नि सर।
होइन, सेक्युरिटी थ्रेट त मलाई जहाँसम्म लाग्छ त्यति नहोला, यिनीहरू त्यति धेरै फलोअप गरेर मेन पावर
फेरि
हजुर,
कम्पनीहरूले त्यस्तो धेरै फलोअप गर्दैनन् है। तपाईँ आउनुभयो, उनीहरू पनि आफ्नो सेल्फ लेन्डिङ ठानिराखेका हुन्छन् होइन।
ए अहिले त म बाहिर छु, त्यही पनि मैले फेरि बुढीलाई हिजै पैसा दिएको तपाईँको 50,000 होइन।
त्यसले गर्दा त्यति धेरै फलोअप गरेर एउटा कामदारको पछि लागेर अप्ठ्यारो पार्छ।
अनि यो जो सेटिङ गरिएको छ नि नेटवर्क सहित, नेसनल इन्टरनेसनल नेटवर्क ऱ्याकेट छ के यहाँ, हजुरले यस्ता घटना त
तपाईँ भरे आएपछि त्यही सरलाई गरौँ न भन्छ, अहिले चाहिँ भन्न सक्दिनँ, फेरि म मामा अहिले
अहिले बिहानदेखि अहिलेसम्म तपाईँहरूले अस्ति यहाँ हामी आइसकेपछि मैले नम्बर दिएपछि त मेरो धेर चाहिँ होइन, एक दिनमा 500वटा नम्बर आउँछ मसँग, तर प्रत्येक 500मा दुई चारवटा नम्बर मात्रै मिस गर्छु होला, सबै नम्बर सुनेको छु मैले।
100वटा आउला, त्यो ऱ्याकेट टुट्नु पर्यो क्या सर। हो, त्यो नेटवर्कै ध्वस्त बनाउनु पर्यो क्या यिनीहरूको।
तर यस्तो पनि आउँदो रहेछ कि अनेक अनेक अनौठो अनौठो खालको केसहरू पनि सुन्छन्, उनीहरूको व्यक्तिगत कुरा पनि सुनाउँछन्।
हजुर
म पनि कति सुन्ने कति गर्ने होइन, मलाई समस्या मात्रै सुनाउनुहोस् भनेको छु मैले। तर अब म चाहिँ फलान ठाउँ जानलाई कति पैसा लाग्छ अनेक क्या त्यो
सर, यो जो माफिया छ नि, इलिगल माफिया, यसको नेटवर्क ध्वस्त पार्ने चाहिँ निर्णायक रूपमा यहाँहरूले एउटा एक्सनै सुरु गर्नुपर्छ।
हामी अहिले यो जुन हामीले काम गरिरहेको छौँ यो ध्वस्तै पार्न लागेको
सरको त अस्ति एउटा मेन पावरलाई कारवाही हानेपछि अनि मन्त्रीले पुनर्स्थापना गरेन भने अनि बाहिरको एसओएस मेन पावरलाई सरले उडाइदियो, मन्त्रीद्वारा फुकुवा गरिदियो।
अँ हजुर हजुर, मन्त्री नै यस्ता छन् गैर जिम्मेवार, एकदम राष्ट्र
हाम्रो चौधरी के गौरीशङ्कर चौधरी।
गौरीशङ्कर चौधरी।
गौरीशङ्कर चौधरी। हेलो,
अब यहाँ त उहाँले अब जसलाई जसलाई
त्यसले गर्दाखेरि
हामी त आएर यहाँ कार्यक्रमै थियो देखियो।
कारवाही गर्नुहुन्छ, अब मेन पावरहरू नै अब उल्टेर आएर चाहिँ नि यो हुँदैन त्यो हुँदैन भनेर चाहिँ नि उहाँलाई नै कुर्सीबाटै हटाउन खोज्ने किसिमको पनि दबाब आउन सक्ला।
ल नि, त्यो कन्सपिरेसी चल्दो रहेछ
त्यसको लागि चाहिँ हामी सबैजनाले पहल गर्नुपर्ने हुन्छ है।
होइन। हजुरले राम्रो काम गर्दा हजुरलाई यहाँबाट हटाउन खोज्यो भने पब्लिक उठ्छ, यहाँ हामी आउँछौँ। कसले हटाउन सक्छ राम्रो काम गर्दा?
ठिक छ, मुख्य कुरो चाहिँ ठिक छ,
चोरलाई चौतारो साधुलाई सुली त हुँदैन नि।
अरू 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 विषयहरूमा हामी ठिक छ, तपाईँहरूले जुन गरिरहनु भएको छ ल एन्ड अर्डरभित्रै बसेर गरौँ। र मुख्य कुरो भनेको बहिनीले मलाई कहिले आजै ल्याए पनि हुन्छ या भोलि भए पनि मलाई एउटा डिटेलमा निवेदन दिनुहोस्। तपाईँको त्यहाँ एउटा चाहिँ संस्था छ, त्यहाँ गएर तपाईँहरू जस्तै केही नभएको मान्छेहरूको निवेदन सिवेदन फ्रीमा, 5 पैसा पनि लाग्दैन, त्यहाँ गएर निवेदन राख्नुहोस् र तपाईँसँग भएका सबै प्रमाणहरू राख्नुहोस् र मलाई सेक्रेटली तपाईँलाई अप्ठ्यारो लाग्छ केही हुन्छ भने मलाई नाम दिनुहोस्, ती सबैलाई तपाईँकै अगाडि राखेर म टकिङ गराउँछु। त्यो कल्पना प्रधानलाई तपाईँको अगाडि राखेर म टकिङ गराउँछु है। आजै म गराउँथेँ तर तपाईँको लिखित निवेदन आउनु पर्यो। म सबैलाई तपाईँलाई पठाउने मेन पावरलाई पनि बोलाउँछु म है, त्यसपछि त्यो को को मान्छे हो तिनीहरूलाई पनि बोलाउँछु र ती बहिनीहरू को को हुन् त्यहाँ अहिले तपाईँको भोइस छ तिनीहरूको नाम दिनुहोस्, तिनीहरूको पनि हामीले क्रमशः उद्धार गर्नुपर्छ।
तिनीहरूको मेन पावरको नाम पनि चाहियो,
ठिक छ, मेन पावरको नाम त 15वटा छन् भनिहालेँ नि, धेरै धेरै ढुन्नु पर्दैन, एउटालाई फोन गरेपछि सबै त्यहाँ हल्लिहाल्छ, त्यहाँनिर केही समस्या छैन, हामीले पठाएको भनिहाल्छन् उनीहरू। किनभने यहाँ त हामीसँग पासपोर्ट नम्बर तपाईँको दिने बित्तिकै म तपाईँको सबै डिटेल म ल्याउँछु है त। पासपोर्ट नम्बर भन्नुहोस् त कति हो?
पासपोर्ट बोक्नु भएको छ? पासपोर्ट बोकेछ भने निवेदन अहिले दिइदिने हो।
पासपोर्ट नम्बर भन्नुहोस् तपाईँ डिटेल, पासपोर्ट नम्बर भन्नुहोस् त अहिले, पासपोर्ट नम्बर मात्रै भन्नुहोस् न।
निवेदन लेखेर पासपोर्ट नम्बर, त्यो नम्बर बोकेर पासपोर्ट नम्बर।
निवेदन लेख्न लगाइदिइहालौँ।
यसो गरौँ।
11।
11
दिने सर हेरेर भन्दै
11
पासपोर्ट नम्बर चाहिँ 11459275, 11459275।
45 92 यसको प्रिन्ट ल प्रिन्ट आइहाल्छ। यसको कहाँबाट कसरी जानुभएको छ डिटेल आउँछ, कति पैसामा जानुभएको छ, कति तलबमा जानुभएको छ, कति वर्षको लागि जानुभएको छ। अहिले अब 2 मिनटभित्र आउँछ।
हजुर,
त्यो त ठुलो कुरो भएन। तर के छ भने मुख्य कुरो भनेको चाहिँ तपाईँले चाहिँ यसमा पैसा पाएको नपाएको यी सबै कुराहरू र के छ भने तपाईँ त कमसेकम नेपालभित्र आइसक्नुभयो, ती जुन दुःख पाएका मान्छेहरू छन् नि तिनीहरूलाई चाहिँ हामीले फेरि पनि उद्धार गर्नु पर्यो र यो प्रवृत्तिको अन्त्य गर्नु पर्यो क्या।
रेस्क्यु गर्नु।
हो।
यो पैसा लिएर मान्छे बेच्ने जुन प्रवृत्ति छ।
मलाई पनि त्यही लाग्छ सर।
होइन। त्यसपछि कहाँ पुग्यो, अहिले के खाने कहाँ बस्ने भन्ने कुरा पनि थाहा छैन। मानसिक रूपमा कति टर्चरमा हुनुहुन्छ उहाँ। यो सबै कुरा चाहिँ यो एक किसिमको चाहिँ एउटा हुनाले सरले चाहिँ सुन्नुपर्छ र त्यसलाई मलाई लाग्छ उहाँ त्यसलाई कानुनी कारबाही जसले भोग्नुपर्ने उसले त भोग्नु नै पर्छ। त्यसकारण यहाँ हुनुहुन्छ सर र तपाईँ कुरा गर्न सक्नुहुन्छ। सर आफूलाई लागेको कुरा सरले सोध्ने सम्भवतः उहाँ तपाईँसँग कम्फर्ट फिल गर्नुहुनेछ
ओके ल,
अब एउटा कुरा भनौँ है सर, जस्तो वैदेशिक रोजगार विभाग भन्ने बित्तिकै हाम्रो एउटा आम चित्र के हो भने यसले मेन पावरको फर्ममा काम गर्छ र पब्लिक पिपुलको पक्षमा यसले रिजल्ट दिँदैन भन्ने आजसम्मको बुझाइ थियो।
सजिलो तरिकाले।
तर हाम्रो साथी हेमराज सरले ठिकै भन्नुभयो, मलाई उहाँले भन्नुभएको थियो पुण्य गौतमजी त्यहाँ जाउँ र हामी कुरा गरेर उद्धार गर्नुपर्छ हामीले एउटा चेलीको भनेर उहाँले ज्वालाजीले मलाई पनि अस्ति पनि भन्नुभएको थियो, म आउन खोजेको थिएँ। र आज तपाईँले त्यो इमेजलाई बदलिदिनु भयो र उहाँले ठिक कुरा गर्नुभयो। सेकेन्ड कुलमान भनेर मान्छेले यहाँलाई किन भन्यो भने जोर्डनबाट एउटा चेली पूजालाई सकुशल यहाँ उद्धार गरिएको छ र पूर्व आइजी सर्वेन्द्र खनाललाई पनि उहाँले धन्यवाद दिनुभएको छ र हामी पनि उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र यहाँले आफ्नो यो कामलाई निरन्तरता दिएर पब्लिक र पिपुललाई सेवा गर्ने कुरालाई प्राथमिकता दिनुहोला कुमार सर। र जो जो ठगिएका छन्, लुटिएका छन्, वैदेशिक रोजगारमा गएका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस्तै आफ्नो राम्रो काम देखाएर क्लिन छवि बनाएर, मिस्टर क्लिन छवि बनाएर उद्धार गर्ने काम गर्नुहोस्। तपाईँलाई हामी हाई हाई गर्छौँ, बधाई दिन्छौँ। खैर
ओके, धन्यवाद, धन्यवाद सबै मिडियाकर्मी साथीभाइहरू। अब यो के छ भने सर्वप्रथम त उहाँलाई अस्ति यो भिडियो देखियो, देखिसकेपछि मलाई थाहा थिएन यो चाहिँ यति छिटै उहाँको उद्धार होला जस्तो लागेको थिएन मलाई पनि उहाँको हेर्दाखेरि, यो भनाइ सुन्दाखेरि। तर मैले तुरुन्तै सम्बन्धित मेन पावरलाई भने र PCR गर्न त्यतिखेरै पठाइयो। तपाईँहरू यहाँबाट निस्किने बित्तिकै PCR गर्न पठाइयो उहाँलाई। शुक्रबार तपाईँको PCR भएको होइन? बिहिबार कि शुक्रबार PCR भएको? बिहिबार। उहाँ तपाईँ निस्किने बित्तिकै मैले उहाँलाई PCR गर्न पठाएको हो। त्यसपछि शुक्रबारै मैले ल्याउने भन्ने कुरो गरेको थिएँ। तर मैले के भनेको भने उहाँले मलाई शुक्रबार मैले म्यान्डेट दिएँ, तर शुक्रबारको सट्टा शनिबार भनेर ल शनिबार चाहिँ बेलुका उहाँ आइपुग्नुपर्छ जसरी पनि, होइन भने मैले के काम गर्नुपर्छ म गर्छु भनेको थिएँ मैले।
काम पछि
ल लकिली उहाँको भाग्य पनि राम्रै रहेछ, हाम्रो पनि भाग्य राम्रै हो, उहाँ आइपुग्नुभयो, खुसी लाग्यो। ल अब बहिनीलाई एक दुईवटा कुरा सोध्छु म, तपाईँ कुन मेन पावरबाट जानुभएको थियो?
म क्राउन कन्सल्टेन्सी, हजुर,
कन्सल्टेन्सी?
क्राउन कन्सल्टेन्सीले
क्राउनको कन्सल्टेन्सी लाजिमपाट पानीपोखरी।
कन्सल्टेन्सीबाट तपाईँलाई कसरी मेन पावरले उद्धार गर्यो त?
हजुर, त्यो चाहिँ मेन पावरले चाहिँ मलाई थाहा छैन। मैले जुन मेरो अवस्थाहरू मैले भनिरहेको थिएँ, मैले मेन पावरबाट चाहिँ कसरी गएको हो भने हामीलाई एक हप्ता जति ट्रेनिङ पनि गराउँछ, अनि त्यस पछाडि एक हप्ताको ट्रेनिङ, एक महिनाको ट्रेनिङ भनेर लेखाउँदो रहेछ।
तपाईँले त्यहाँ श्रम स्वीकृति लिनुभएको थियो ताजलमा?
लिएको श्रम गर्न मलाई लग्नु भएको हो, अनि तर मलाई त्यो श्रममा केही सोधेन, जस्ट छैन, त्यस्तो केही राख्नै दिनुभएको छैन, हामीलाई केही गरेन, मसँग केही नै छैन, त्यस्तो छैन, त्यस्तो राख के भन्नुभएको थियो।
श्रमको होइन, श्रमको कागज छ तपाईँसँग? तपाईँसँग श्रमको कन्ट्याक्ट पेपर छ? कन्ट्याक्ट पेपर पनि छैन। अब यो हेर्दाखेरि उहाँको केस हेर्दाखेरि, प्रारम्भिक रूपमा केस हेर्दाखेरि यो चाहिँ इन्डिभिजुअल रूपमा चाहिँ अलिकति गलत ढङ्गबाट लगे जस्तो चाहिँ देखिन्छ।
इलिगल।
तर अब यहाँ मलाई के लाग्यो भने जुन मेन पावरलाई मैले भने उहाँले तुरुन्तै क्विक रेस्पोन्स मलाई गरिहाल्नु भएको छ। यो कहाँनिर मिलेको छैन, अब मैले इन्भेस्टिगेसन गर्नु पऱ्यो यहाँनिर, यो देखिन्छ। र यसरी
भनेपछि यो जो मेन पावरले फट्याइ र गद्दारी गर्यो, यदि त्यहाँ गलत भएको छ भने सरले कानुन त त्यसको उपचार र कारवाही
महानगर शिक्षक सङ्घको तलबका
हुन्छ। तपाईँले एउटा निवेदन उजुरी दिनु होला यहाँनिर, तपाईँले तलब पाउनु भएको छ कि छैन
गर्नुहुन्छ नि। हजुर,
मैले वैदेशिक
गएको?
मैले 22 डिसेम्बरमा गएको म जोर्डन, अनि त्यहाँदेखि 23 देखि मैले जुनै घरमा लगे पनि मैले काम चाहिँ गरि नै राखेको छु।
रोजगारमा छु, अलि पछि छु।
मलाई अफिसमा लग्छ, अफिसमा नि काम गराउँछ, त्यस पछाडि अर्को अर्को गर्दै
तपाईँले तलब नरुनुहोस् है, जे भए पनि नेपाल आइपुग्नु भएको छ, अब तपाईँलाई त्यति दुःख हुँदैन, अब आफ्नो जीवन त छँदैछ होइन, तर अन्य कुराहरूमा तपाईँलाई अप्ठ्यारो पर्दैन।
मैले धेरै रिक्वेस्ट गरेको थिएँ। मैले चाहिँ अब राम्रैसँगले मैले मेन पावरलाई नै पहिला रिक्वेस्ट गरेँ, म त्यहीँबाट गएको हो नि त, म श्रम स्वीकृत गरेर पनि गएको हो। अनि मैले चाहिँ राम्रोसँगै भने मलाई यहाँ लिएर किन घर चेन्ज गर्ने, मलाई घर चेन्ज गरे पनि मलाई त्यो अन्डरग्राउन्डमा रुमहरू दिने। त यहाँबाट चाहिँ के भनेर पठाएको थियो भने कम्पनीमा जाँदाखेरि 8-9 घन्टाको ड्युटी हुन्छ, अनि तिमीहरू घरमै हो, जानेरै गएको हो, घरमै हो। तर मलाई त्यो कन्ट्री मुस्लिम भनेर पनि मलाई थाहा थिएन, किनभने भनेको पनि थिएन। अनि जुन फ्लाइट हुने दिन हाम्रो रिलिजन चाहिँ क्रिस्चियन बनाएको रहेछ, त्यो पनि थाहा थिएन।
ए तपाईँलाई क्रिस्चियन बनाएको
अनि त्यो ठाउँमा गएपछि चाहिँ क्रिस्चियन
उहाँ हिन्दू हो, उहाँलाई क्रिस्चियन बनाएर त्यहाँ पठायो,
कन्भर्जन गर्नु
भन्नुपर्ने रहेछ।
धर्मै चेन्ज गराइदियो।
अनि मेरो त्यो डकुमेन्टहरू त्यो
कसले गरेको हो त्यो क्रिस्चियन?
कसले गर्यो?
थाहा छैन। अनि हामीलाई चाहिँ क्रिस्चियन बनाएको छ भनेर चाहिँ जब फ्लाइट हुने दिन थियो डिसेम्बर यहाँबाट 2 बजे फ्लाइट थियो यहाँबाट। अनि त्यहाँदेखि त्यो दिन अनि त्यहाँ सरले पढाउनु भयो, हामीलाई धेरै कुराहरू गराउनु भयो। अनि 12-13 घन्टा ड्युटी त तिमीहरू मजाले खट्न सक्छौ भनेर भन्नुभएको थियो। त्यो त मैले पनि हिम्मत गरेर गएको थिएँ, हुन्छ म गर्छु भन्ने आफ्नो खुसीले गएको हो। अनि जब त्यहाँ पुऱ्याइसकेपछि चाहिँ मलाई चाहिँ के गर्यो भने मलाई जस्ट किनेको रहेछ उताबाट। अनि त्यहाँ म गइसकेपछि चाहिँ मलाई किन्ने मान्छेको घरमा चाहिँ अलरेडी फिलिपिनी रहेछ। अनि त्यो मान्छेले चाहिँ मलाई त्यहाँ लगेर राख्न सकेन, त्यो जुन पहिला काम गर्ने मान्छेलाई पठाउन सकेन। अनि मलाई चाहिँ राख्न नसकेपछि मलाई एक हप्ता जति अफिसमै राख्यो, म र एकजना साथी। अनि अर्को साथीलाई।
अनि हिजो एकजना भाइलाई यहाँबाट दुबईको भिजिट भिसाबाट इराक पुर्याएको थियो। हेर्नुहोस्, मलाई इराकबाट फोन गरेको थियो, म मर्नु र जिउनु अवस्थामा छु, के गरौँ भनेर। मलाई नि गाह्रो पऱ्यो, इराकबाट कसरी एक्जिट गर्ने, कमसेकम टर्कीतिर जानुहोस्, टर्कीबाट छैन
इराक लिगल छ, त्यही त इलिगल हो नि त।
होइन,
भिजिट भिसामा यहाँबाट इराक पुर्याए, दुबईको भिजिट भिसा लगेर इराक पुर्याएको छ एउटा कुरा है। त्यस्तै त्यस्तै यस्ता यस्ता समस्याहरू छन्। कसैलाई भियतनाम पुर्याएर अल्मल्याएको छ, कसैलाई कहाँ पुर्याएर अल्मल्याएको छ। त्यस कारणले यो चाहिँ मैले यहाँको अहिले हेर्दाखेरि के देखिन्छ भने यो ठुलो एउटा चाहिँ तपाईँको मानव तस्करको चाहिँ एउटा चाहिँ हब पो बन्दैछ कि जस्तो देखिँदैछ यहाँनिर के। र यसलाई हामीले यो प्रवृत्तिलाई यदि अन्त्य गर्न सक्यौँ भनेदेखि यहाँ कुन बेला को बेचिन्छ थाहा छैन। अहिले भर्खर त्यहाँ मलाई तपाईँलाई पनि दिन्छु म, एकजना महिलाले मलाई पोखराबाट फोन गर्नुभएको थियो। उहाँले भन्नुहुन्थ्यो मेरो छोरी कुवेत गएको, कुवेतबाट मलेसियामा के अरे साउदीमा गएको छ, रोएर फोन गर्छ, साउदीमा कहाँ छ थाहा छैन, फोन पनि दिँदैन, मेरो छोरीलाई उद्धार गरिदिनु पऱ्यो भनेर। अब पासपोर्ट नम्बर के के, उहाँको नाम चाहिँ हो के कार्की, अन्जु कार्की,
अब यहाँ सरलाई फेरि यहाँ भेट्नको लागि उहाँ झापादेखि अर्को टोली बाहिर रेडी स्ट्यान्ड बाईमा छ।
त्यो गरौँ त, गरौँ,
अन्जु कार्की है।
हामी उहाँको कुराकानी गरेर निवेदन
अर्को टोलीको पनि समस्या सोधेर।
त्यसले गर्दाखेरि यस्ता यस्ता धेरै समस्याहरू यहाँनिर छन्। यसमा चाहिँ वास्तवमा सम्बन्धित व्यवसाय गर्ने सङ्घ संस्थाहरू, व्यक्तिहरू सबै सचेत हुनु जरुरी देखेँ मैले।
उनलाई निवेदन लेख्नलाई पठाइदियो कति
यो ठुलो समस्याको रूपमा देखियो।
जस्तो मलाई लागेको कुरो, अब सबै समस्या सुन्ने, वान टु वान गर्ने, यो कुरोमा सरको समय वेस्ट नगरेर यसको लागि यहाँ एउटा डेस्क नै राखेर इन्फर्मेसनहरू लिएर एक्सनमा जाने, अपरेसनमा जाने कुरालाई तीव्रता दिनुपर्छ सर।
होइन, यो के छ भने बिस्तारै बिस्तारै यो माहौल तातिरहेको छ, यसले वातावरण बनिरहेछ होइन।
त्यहाँ आयो सर।
ल उहाँको सबै आयो है। कुनबाट? क्राउन ओभरसिजबाट जानुभएको छ। पूजा राई फिमेल, यति भइहाल्यो। इरवान रिसेलिङ इस्ट जोर्डन 2020 12-16मा तपाईँ एप्रुभमा 20 12-16 भनेको यो कुन
डिसेम्बर यो अघिल्लो महिना, यो जनवरी भयो,
अघिल्लो
अघिल्लो एक वर्ष अगाडि जानुभएको छ।
2020 भर्खर
2020 को डिसेम्बर क्या,
एक महिना मात्रै भयो तपाईँ जानुभएको,
लेटेस्ट हो, एक महिना, 1 मन्थ
हजुर।
एक महिना मात्रै भयो तपाईँ जानुभएको।
यो त जनवरी डिसेम्बर
अनि एक महिनामा 6 घर हालियो उहाँलाई, 6 घर।
सिफ्ट गरियो भनेपछि कति अमानवीय छ कि
अनि त्यसपछि त्यो भयो कन्ट्र्याक्ट पिरियड 2 वर्षको रहेछ तपाईँको होइन, 2 वर्ष हो।
कन्ट्र्याक्ट
तपाईँलाई चाहिँ $300 दिने भनेको छ, जोर्डन डलर हो,
पर मन्थ।
1 मन्थ 300। Jyoti life insurance company limited तपाईँको इन्सुरेन्स गरेको छ। पोलिसी नम्बर भइहाल्यो। पोलिसी एक्सपायरी डेट 23सम्म तपाईँको इन्सुरेन्स छ। मेडिकल चाहिँ तपाईँको Nita polyclinic and diagnosis centre private लिमिटेडले गरेको छ हो। यही हो उहाँको डिटेल, यही राख्नुहोस् यो उहाँको डिटेल यो डिटेल
यो डिटेल सहितको निवेदन दिने।
फेरि पनि सबै देखाउँदै।
एक महिना मात्रै हो तपाईँ बस्या चाहिँ।
ल यो छ, यसलाई पछि गर्नु होला, तपाईँहरूले लिनु होला।
एक महिना कति दिनमा म नेपाल आएँ।
ठिक छ, ठिक छ, त्यो भइहाल्यो। तपाईँको डिटेल नै त्यही हो।
डिटेल्स तपाईँको यो रहेछ, यही अनुसारको एप्लिकेसन हो।
जनवरी 16मा एक महिना भयो, 2 महिना पुग्न लाग्यो,
ए त्यही अनुसारको एप्लिकेसन तपाईँको तल भनेको पनि हेरासमेन्ट
यसो गर्न सकिन्छ, एप्लिकेसन जसले तयार गर्नुहुन्छ यहाँबाट फोन गरेर एप्लिकेसन तयार गर्न लगाउनु नि त।
1.5 महिना भनौँ होइन।
होइन, त्यो त उहाँले आफू सबै भन्नु पऱ्यो नि त, भनेपछि नै
ए हजुर,
अनि सर अब यो निवेदन उनको कहिलेसम्म 2 वर्ष कति वर्षको लागि गएको थियो?
एप्लिकेसन तयार 2 वर्ष, 2 वर्ष।
2 वर्षकै क्षतिपूर्ति उनलाई
2 इयर्सको लागि रहेछ कन्ट्र्याक्ट।
ठिक छ, ठिक छ, निवेदन हाल्नु।
त्यो गराउनु पर्छ, 2 वर्षकै क्षतिपूर्ति।
अर्को 2 इयर्स,
ल तपाईँ अब यो अलिकता यो सर जस्तो छ नि होइन, तपाईँले यसलाई यो एक्सन चाहिँ छिटो लिनु पर्ला।
2 इयर्स
हुन्छ हुन्छ, तपाईँ निवेदन दिनुहोस्, मैले के गर्नुपर्छ म गर्छु।
ज्वालाजी अलिकता कुरा राखिदिनु न, किनकि उहाँको त के खाने के बस्ने कहाँ जाने कसरी जाने के हो होइन, कैयौँ कुराहरू छ नि।
होइन, अब मोटामोटी कुराहरू आइसक्यो होइन।
यसको लिगल प्रोसिडियरमा छिरेर एक्सन गरेर हजुरले सोल्युसन गर्नु पर्यो र उसबाट कम्पेन्सेसन दिलाउनु पर्यो क्षतिपूर्ति।
हो ठिक छ, मैले के गर्नु, मलाई एउटा निवेदन दिनुहोस्, अहिले पनि दिनुहुन्छ, अहिले पनि तोक लगाउँछु मैले।
हुन्छ,
के न अहिले आउनुहुन्छ नभए भोलि आए पनि हुन्छ।
उहाँलाई धन्यवाद दिउँ त यो बापत। अनि त्यसपछि हामी ज्वालाजीले कोअर्डिनेसन
ज्वालाजीले अलिकता
होइन, अब सबै समग्र कुराहरू आइसक्यो।
गर्नु।
अब सर्वप्रथम धेरै धन्यवाद हाम्रो कुमार सरलाई, जसले 2 दिनभित्रमा अब जोर्डन जस्तो देशबाट चाहिँ होइन तुरन्त एक्सन लिएर यहाँसम्म आउने व्यवस्था गरिदिनु भयो होइन। अनि अब विशेष अब यहाँ आइसकिसकेपछि हामीले अन्य कुराहरू छँदैछन् होइन, कानुनी रूपमा कसरी जाने र उहाँको व्यवस्थापनको लागि चाहिँ के गर्ने
ठिक छ, ठिक छ।
त्यो
होइन। एउटा उहाँ गेस्ट हाउसमा आएर बस्नुभएको छ, उहाँको खाने बस्नेको प्रबन्धको पनि त कुरा गर्नु पऱ्यो, किनभने उहाँको आफन्त हामी हो, अहिले हामीभन्दा बाहेक दोस्रो कोही छैन।
हो, ठिक हो।
त्यसको लागि पनि हामीले केही सोच्नु पर्ला। बाँकी अब निवेदन लेखेर कानुनी प्रोसेसमा जाउँ, हेर्ने त सरले गरिहाल्नुहुन्छ, हामी त बोल्ने हो होइन, हामीले त हाम्रो
र दिपेन्द्र भाइ, अब व्यक्तिगत रूपमा हामीले बहिनीलाई केही सहयोग गर्न सक्छौँ भने
इन्डिभिजुअली पर्सनल्ली हामीले
इन्डिभिजुअली के गर्न सकिन्छ भने मानवीय हिसाबले ह्युमन बिइङबाट
मानव हिसाबले
इन्डिभिजुअल त गर्ने होला सर, तर कुरा के हो भने यसले जो यो संस्थाको कुरा छोडिदिनुहोस्, जसले पठायो नि यो होइन, अब यहाँ उनलाई
संस्थागत
त्यसलाई त मैले भनिहालेँ।
कारवाहीको दायरामा ल्याएर उनलाई क्षतिपूर्ति पुगाएर उनको वार्ता पुगाउनु
ठिक छ,
हो, एकदम यो
पर्यो नि त सम्बन्धित ठाउँमा उनलाई
त्यो
नेटवर्क तोड्न,
होइन।
त मैले तपाईँ निवेदन लिएको तुरुन्तै नै अहिले म पत्रै काटिहाल्छु। तपाईँ उहाँको निवेदन यो
यो नेटवर्कको लहरो यहाँबाट जोर्डन अम्मानसम्म गाँसिएको छ, यसलाई तोड्नको लागि सारा विङ्सहरू प्रयोग गर्नु पर्यो।
बाहिर
प्रयोग गर्नु
ल यही हो,
सर त्यसो भए एउटा निवेदन लेखेर ल्याएर हामी यहाँ पेस गर्छौँ, त्यसपछि अन्य कारबाही हजुरले अगाडि बढाउनु होला नि।
म अगाडि
त्यही गरौँ न त,
ल उहाँ निवेदन लेख्न जानुहुन्छ, त्यो
बढाउँ।
यसो गरौँ, अर्को टिमलाई बोलाउँ न,
त्यो अर्को जो त्यो एउटा आर्मीहरू के के छौँ हामी चाहिँ 10-10 लाख खायो 50,000लाई भन्ने छ सर यहाँ
अर्कोलाई बोलाउँ न त,
अर्को टिम बोलाउनु।
ल त्यो आर्मीको कुरो पनि म भनिदिन्छु है।
क्रोएसिया पठाइदिन्छु भनेर।
उहाँहरू एकजना
आर्मी उहाँको कुरा सुनेर हामी सकेर गइहाल्छौँ सर।
होइन एकचोटि उहाँलाई नि बोलाउँ न।
अनि बोलाइदिनु न तपाईँहरू,
यो
पूजा
ज्वालाजी तपाईँले
हजुर निवेदन लिन जानुपर्छ, दिदी जानु, तपाईँ निवेदन लेखिहाल्नु,
फेसिलिटेटरको काम गरिदिनु न।
पूजा पासपोर्ट लिएर पासपोर्ट
पासपोर्ट लिएर दिदीसँग गएर निवेदन लेखिहाल्छ। जान्नु, निवेदन लिएर तपाईँले पेस गर्नु, अनि तपाईँको समस्या पनि त्यो त अर्को को टिम हो, त्यो टिमलाई बोलाउनु न, जाउँ होला
निवेदन दिएको हेरेसमेन्ट चाहिँ गर्नु होला है।
दिदी जानु, उहाँलाई निवेदन लिएर जानु।
अगाडिबाट निस्किनु न,
हजुर, त्यो निवेदन लेख्दा हेरेसमेन्ट दिएको लेख्नु होला है।
मिलाइदिनु।
ओ सुना दिदी।